गुड मर्निङ गाइजहरू, welcome छ आजको न्यू भिडियोमा। आज चाहिँ हामी मोरङको मिक्लाजुंग गाउँपालिका 3 देखि यो सानो बक्स पुल छ। यो बक्स पुलदेखि चाहिँ हामी धनकुटाको चौबिसे गाउँपालिकाको के भन्छ सौरेसम्म हिँडेको छौँ। यहाँदेखि अब धेरै टाढो छ, अब उकालो सुरु हुन्छ। अनि यहाँदेखि चाहिँ अब यस्तो छ यतापट्टि, यहाँदेखि यस्तो उकालो हुँदै जाने हो, यो माथिल्लो पहाडहरू कटेर यिनीहरू सबै कटेर जाने हो। यहाँदेखि चाहिँ हामी अब त्यतापट्टि लाग्दैछौँ। अब बिचमा के कस्तो छ कहाँ छ हामी भिडियो मार्फत देखाउँदै जानेछौँ। अब यहाँदेखि चाहिँ यो चाहिँ मिक्लाजुंग गाउँपालिका 1 नम्बर, मोरङको मिक्लाजुंग गाउँपालिका 1 हुँदै हामी माथि माथि कता कता हुँदै छिर्छौँ। अब नहिँडेको पनि धेरै भयो। अनि त्यहाँसम्मको हाम्रो यात्रा छ। यहाँदेखिको यात्रा अगाडि हामी हेर्दै तपाईँलाई भिडियो मार्फत देखाउँदै जानेछौँ। फाइनली गाइजहरू, आज चाहिँ हामी धनकुटाको चौबिसे गाउँपालिका अन्तर्गत सौरे बजारसम्म हिँडेको छौँ। हामी चाहिँ अहिले चाहिँ मोरङको मिक्लाजुंग गाउँपालिका 3 देखि 1 नम्बरको उकालो यो बन्दै गरेको न्यु रोडतिर हामी अगाडि बढेको छौँ। यहाँदेखि चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यहाँदेखि कस्तो छ ठाउँहरू, के कस्तो छ, यो चाहिँ भर्खर भर्खर बनिएको नयाँ बाटो। यो बाटोले चाहिँ अहिलेको पहिलेको मोरङको रमिते गाविस अहिले चाहिँ सबै 9वटै वार्डलाई चाहिँ 1 नम्बर बनाएको छ। अनि त्यहाँको सम्पूर्ण बासिन्दाहरू चाहिँ यो बाटोले एकदमै लाभान्वित भएको छ भनौँ न। एकदमै जीवन जिउनलाई चाहिँ अब गाडीको सुविधा भएको छ। गाडीको सुविधासँगै अब बिजुली पनि पुगेको छ, त्यस्तै गरी वाइफाई भयो, पिउने पानीको सुविधा छ। अनि धेरै समयसम्म कष्टकर जीवन जिउँदै आएको मोरङको सुगम जिल्लाको अत्यन्तै दुर्गम गाविस भनेको रमिते पनि हो। अहिले चाहिँ मिक्लाजुंग गाउँपालिकामा गाभिएको छ। अनि त्यो ठाउँ जाने बाटो चाहिँ यस्तो भनेको भएको छ। हाम्रो बाबु बाजेहरूले नि हामीले पनि आधा जिन्दगी चाहिँ अब नाम्लोदेखि डोको नाम्लोमा नै जिन्दगी बिताएको हो। भारीहरू बोक्ने क्रममा, बजार हाट बजार जाने आउने क्रममा अहिले चाहिँ अब यस्तो पिच रोड छ अनि यसरी हुर्किन पाइएको छ। एकदमै खुसी लाग्छ। पछिल्लो समयको विकास गर्ने हाम्रो नेताहरूलाई पनि धन्यवाद छ। यो ठाउँमा विकास गर्ने हाम्रो नेताहरूलाई जो जो हुन्छ, जसले अब यो बाटोको लागि यहाँ टेन्डर हालिदिनु भयो, कतिले चाहिँ अब बिजुली पोल ल्याउनु भयो, बिजुली अब लाइनहरू तान्ने कुराहरू भयो, अनि सञ्चारको माध्यममा वाइफाईहरू राखिदिनु भएको छ। अनि एकदमै सुविधा भएको छ अहिले चाहिँ मिक्लाजुंग 1 नम्बर। अनि त्यस्तै अब त्यहाँ चाहिँ अब जीवन जिउनको लागि पनि एकदमै सहज सजिलो भनौँ न। अब हरेक कुराहरू अब उत्पादनको हिसाबले पनि, सब्जी व्यवसायको हिसाबले, अनि कुचो खेती, अदुवा खेती, डल्ले खोर्सानी, अलैँचीदेखि लिएर बाख्रा व्यवसाय गर्न पनि एकदमै ठिक्कको मौसम ठाउँहरू रहेको छ। पहिले चाहिँ विशेष विशेष चाहिँ बाटोको असुविधा थियो, अनि अहिले चाहिँ त्यो सबै सुविधाहरू भएको कारणले गर्दाखेरि चाहिँ जीवन जिउनको लागि सहज भएको अनुभव भएको छ। पहिले चाहिँ हामी माथि नै बस्थ्यौँ, अहिले चाहिँ हामी यहाँ तल झरेको धेरै वर्ष भयो। अहिले चाहिँ हामी त्यसरी अब उकालो बेला बेला मात्रै जाने गर्छौँ। फाइनल्ली गाइसहरू, हामी चाहिँ मिक्लाजुंग गाउँपालिकाको 1 नम्बर वार्डमा यसरी निस्केको छौँ। यो चाहिँ ठ्याक्कै तल मिक्लाजुंग गाउँपालिका 3 नम्बरदेखि निस्किँदाखेरिको डाँडा हो। पहिलेको चाहिँ रमिते गाविसको 6 नम्बर वार्ड पर्थ्यो यो डाँडा चाहिँ, ओखलढुङ्गा, अहिले ओखलढुङ्गा पनि भन्छ, शनिबार पनि भन्छ। अनि त्यो ठाउँदेखि हेर्दाखेरि यो चाहिँ दक्षिण साइडको देखि नै यो महाभारत, यो तलको अलिक आज यो घामले हो कि तुवाले गर्दा खासै राम्रो देखेको छैन, यो मुनतिरको हो। यो तल चाहिँ एकदम मैदान हो। अनि यो चारकोसे झाडी भन्छ, नेपालको चारकोसे झाडी। यहाँदेखि यो लगभग झापा पनि देखिँदैछ, मोरङको उर्लाबारी, मधुमला हुँदै यहाँदेखि उता यो पश्चिमतरी यता चाहिँ यो उता कहाँसम्म उता चितवनतिर कता फैलिएको छ भन्छ। नेपालको सबैभन्दा ठुलो चारकोसे झाडी यो मुनिको चाहिँ। अब यहाँदेखि तपाईँहरू हेर्नुहोस्, यो चाहिँ यतापट्टि डाँडा अब सुरु भयो। यो चाहिँ रमिते, पहिलेको रमिते, अहिलेको चाहिँ मिक्लाजुंग 1 भएको छ। अनि यो डाँडामा चाहिँ यसरी डाँडामा चाहिँ यो दुईटा बन्दै गरेको के भन्ने यसलाई होटेल भर्खर बन्दैछ। पहिले चाहिँ अब थिएन, अब अहिले बन्दै गरेको, अब विकास हुने क्रममा यसरी बन्दैछ। एकदमै रमित लाग्दै पनि छ, तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हाम्रो यात्रा अगाडि छ। अघि नै हामीले भिडियोको स्टार्टिङमा भनेका छौँ, हामी चाहिँ अब 6 नम्बर बुधबारे धनकुटाको सौरे भन्ने ठाउँसम्म हामी हिँडेका छौँ। त्यहाँ आज बजार छ भन्ने कुरा, बजार छ होइन, बजार लाग्छ। अनि त्यहाँ चाहिँ आज चाहिँ एकदमै सस्तो सुन्तला बदम चाहिँ एकदमै सस्तो हुन्छ अरे भनेर चाहिँ सुन्तला बदम खान हिँडेको। यो देखिएको यो माथिको यो सबै यो माथिको लास्टको डाँडाहरू कटेर हामी जानुपर्छ, आजले ढिलो भयो। अनि यहाँ यसरी होटेल बन्दैछ। अहिले चाहिँ यो पछिल्लो समयको विकास, बाटोको विकास साथसाथै यसरी अब सबै कुरा बन्ने क्रम पनि जारी छ। हुन्छ गाइजहरू, हामी चाहिँ अगाडि बढ्छौँ। ल गाइजहरू, फेरि हाम्रो यात्रा अगाडि छ। आजको सौरे बजारसम्मको यात्रा, मोटो भ्लग भने पनि जे भने पनि अब त्यहाँसम्म हाम्रो यात्रा छ। रमिते डाँडा साँच्चै रमाइलो छ आज चाहिँ। यो उता पारिदेखिको चाहिँ पहिलाको के के हो, सागखारा होला, के के कालापानी, बर्खे, कोलबटे, सासबटे, माथिल्लो देखेको छ मिक्लाजुंग डाँडा गाइजहरू, जसको उचाइ चाहिँ समुद्र सतहदेखि 10 किलोमिटर उचाइ छ भनेर भनिन्छ। यो डाँडादेखि तलतिर चाहिँ मोरङको मिक्लाजुंग गाउँपालिका पर्छ, मिक्लाजुंग गाउँपालिका मोरङ। त्यो डाँडादेखि माथितिर ल हामी चाहिँ अहिले सुकियाल भन्ने ठाउँमा आइपुग्यौँ। ल अहिले चाहिँ हामी आइतबारे बजारमा आइपुग्यौँ। लास्ट लास्ट कट्न कट्न लाग्यो मिक्लाजुंग गाउँपालिका चाहिँ। अब यो बजारदेखि पनि अगाडि पहाडको बजार यस्तै हुन्छ सानोतिनो। अब यहाँदेखि चाहिँ गाई चाहिँ राम्रो अफरोड सुरु भयो। अब पिच पनि सकियो। अब चाहिँ यस्तो गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ। अब यहाँदेखि हाम्रो लगभग लगभग 10 किलोमिटर जति चाहिँ गाइजहरू यस्तै हो बाटो धेरै।
6 नम्बर बुझ भने 20 किलोमिटर छ, त्यहाँदेखि चाहिँ कति छ?
अनि त्यहाँदेखि उता त अलिक राम्रो बनाएको होला।
20 किलोमिटर 6 नम्बर बुझ मात्रै यहाँबाट।
यहाँदेखि 20, ल गाइजहरू 20 किलोमिटर रहेछ यस्तो बाटो। अब पुरा जिगज्याग छ। अब यति चाहिँ हो, बर्खा छैन अहिले, हिलो छैन भन्ने कुरा हो, तर बाटो चाहिँ एकदमै खतरा भनेको मतलब नमिठो छ। काम गऱ्यो भने चाहिँ हुने रहेछ, असम्भव भन्ने चाहिँ केही रहेनछ। तर हेर्नु मात्रै हो भने चाहिँ सबै असम्भव लाग्ने कि अब कसरी गर्ने यो, कसरी यो गर्न सकिन्छ भन्ने खालको हुने। ल गाइजहरू अलिकति भए पनि तेर्सोमा आइयो, उकालो कुद्दा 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 तेर्सो भन्नु मात्रै गाइजहरू, बाटो चाहिँ त्यस्तै खराब छ। अब तेर्सो के हो यो ठुलो घर बनेको रहेछ त। ल गाइजहरू ठुलो घर बनेको रहेछ, पहिलेदेखि यहाँ थिएन कि यस्तै भिरको ठाउँ। अब विकास सँगसँगै अब बने, बाटो सँगसँगै विकास बन्दैछ। विकासको लागि सबैभन्दा पहिला आवश्यकता चाहिँ बाटै रहेछ होइन। गाइजहरू हामी चाहिँ यो खोला गाउँ भन्ने पनि आइसक्यौँ। खोला गाउँ यो बल्ल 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 यो खोल्सी चिसो काटेर अलिकति घाममा निस्क्यौँ। अब चाहिँ चिसोले निकै काम हो गाइजहरू। यो चाहिँ अब चाहिँ हामी मोरङको मिक्लाजुंग 3 पनि कट्ने कट्ने आँटिसक्यो। लास्ट गाउँ हो यो चाहिँ।
एक हो।
ए एक मिक्लाजुंग 1 काटिसक्यो मोरङको। हामी चाहिँ उता अब धनकुटा 10-15 मिनटपछि चाहिँ धनकुटा जिल्लापट्टि प्रवेश गर्छौँ। धनकुटा जिल्लाको चौबिसे गाउँपालिकापट्टि हामी पर्छौँ। यो माथिल्लो डाँडा, ठ्याक्कै यो डाँडा निस्केपछि चाहिँ हामी अर्को जिल्ला प्रवेश गर्छौँ। लगभग हामीले 20 मिनट जति लाग्छ होला। बाटो अप्ठ्यारो छ, नभए त त्यति पनि नलाग्ने हो। यो चाहिँ खोला गाउँ निकै पहिले बाटो मानिएको अन्नपानी हुने, यो यता घुमाउने भन्ने ठाउँमा आइपुग्यौँ। घुमाउने कि के हो, 2200 2400 घुमाउने नै भन्छ होला हौ, थाहा भएन। जे होस् भने त्यो ठाउँमा यो ठाउँमा आइपुग्यौँ।
बहिनी दोकान हो।
अब यहाँदेखि उता भनेको धनकुटा जिल्ला प्रवेश गरेको चाहिँ ठ्याक्कै चौबिसे गाउँपालिका। एकदमै हरियो डाँडा गाइजहरू, अलिअलि फुल पनि फुलेको छ। के खालको फुल हो, यति साह्रो घना जङ्गल छ। फेरि जाडोभित्र पसिगयो यो। अनेक थरीका मौसम छ गाइजहरू यो ठाउँमा। आमामामा कस्तो चिसो हावाले हान्यो। फेरि फिल्टर गरेको पानी छ कि गाइजहरू यहाँ चाहिँ। छिन गाइजहरू यहाँ अब बाइकबाट झरेर रमित हेर्नु पर्ने हुन्छ। आहा, रमाइलो, अति रमाइलो। यहाँदेखि उता देखेको छ मेरो माउलो गाउँ। कति भने आजभन्दा 20 वर्ष अगाडिसम्म म यहाँ माउलो आउँथेँ जस्तो लाग्छ। अलिकति म झुम गरेर देखाउँछु। यो यता यो मेरो माउलो गाउँहरू, अहिले त घर पनि रहेनछ, बाटो चाहिँ अलिअलि खुलिएको छ। यताको कुन भने यो डाँडा, यो सिकारी थुम्का के भनेको थियो यो डाँडाहरू, यो पनि मेरो माउलो गाउँ। अब अहिले बाजे बजु मामा आन्टी भाइहरू को को छ थाहा छैन, धेरै वर्ष पनि नपुगेको, 20 वर्षभन्दा धेरै भयो गाइजहरू। यो चाहिँ मेरो माउलो गाउँ। पहिला चाहिँ माउला भनेपछि साह्रै आउँ आउँ लाग्थ्यो। माउलाको बाजे बजु अनि मामाहरू आन्टीहरू अनि अरू साथीहरू भेट्दा साह्रै खुसी लाग्थ्यो। तर यो बाटोको सुविधा थिएन अनि हिँडेर हामी बिहानदेखि बेलुकासम्ममा चाहिँ यो ठाउँमा आइपुग्थ्यौँ। यो ठाउँ चाहिँ पहिलेको चाहिँ वाराङ्गी केराबारी, वाराङ्गी गाविस, वाराङ्गी गाविस वार्ड नम्बर 2 हो कि 4 नम्बर पर्थ्यो। अब अहिले चाहिँ के के भएको छ थाहा छैन, अब गइएको पनि छैन। हामी चाहिँ अब यतातिर अगाडि जाने हो। यहाँ हाम्रो गाडी हो। हामी चाहिँ अब धनकुटा प्रवेश गऱ्यौँ। यहाँ बोर्डमा चाहिँ के छ भन्दाखेरि चौबिसे गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
चौबिसे गाउँपालिका।
अब चाहिँ हामी चौबिसे गाउँपालिका धनकुटा राजारानीपट्टि प्रवेश गऱ्यौँ। अब चाहिँ हामीले मोरङ छोड्यौँ, धनकुटा प्रवेश गरौँ गाइसहरू। ल गाइसहरू यहाँ अलिकति म झुम गरेर देखाउँछु, हिमाल पनि देखिँदो रहेछ। आज ढिलै भए पनि बाटो धेरै छ गाइस। यहाँदेखि यो सबै खोल्सा कटेर त्यहाँदेखि उता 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 यो पल्लो पारीको यो सबै यो खनेको बाटोदेखि जाने हो। अहिले नयाँ बन्दै गरेको पिच रोड हो यो बाटो चाहिँ। अब यो देखेको यो चाहिँ भेडेटारदेखि राजारानी खै यसो 6 नम्बर बद हुँदै उता इलामको, इलाम कता हो राँके जोड्ने बाटो गाइसहरू। त्यही हो, अहिले हामी त्यहीँ पर पुग्छौँ। तर हामीले त्यहाँ चाहिँ लाग्छ होला अझै पनि 45 मिनट, अलिक लाग्दैन अनि लाग्छ होला त्यति। हामी अगाडि बढ्छौँ।
फाइनली गाइसहरू हामी चाहिँ यता के भयो यो बुधबारे बजार होइन, यो धेरै पुरानो बजार। फेरि यो बजारको विशेषता चाहिँ भनेको गाइसहरू कस्तो चाहिँ छ भनेर यो चाहिँ तिनवटा जिल्लाले छोएको छ भन्छ लगभग। कुन कुन जिल्लाले भन्दाखेरि चाहिँ यो बजार चाहिँ पाँचथर जिल्ला अनि धनकुटा जिल्ला र मोरङ जिल्लाले छोएको बजार पनि भन्दछ। छोएको छैन तर अलिकति नजिक, हामी अलिकति ब्याङ्कदेखि भित्र पस्यौँ, लगभग छोएकै जस्तो एउटै गाउँभित्र पर्ने रहेछ। अनि धेरै पुरानो बजार, अहिले चाहिँ निकै विकसित देखिएको छ। ती हिमाल पनि एकदमै देखिन्छ। अहिले चाहिँ ढिलो भयो, बिहान चाहिँ एकदम देखिने रहेछ नि त, कुम्भकर्ण भन्दो रहेछ। अहिले चाहिँ यो घाम छिपेकोले गर्दाखेरि अलिक देखिँदैन क्यामेरामा चाहिँ होला जस्तो लाग्यो मलाई। यो बजार चाहिँ बुधबार लाग्छ, विशेष गरी बुधबार लाग्छ। हामी चाहिँ साथीसँग त्यहाँ गएर केही खाजाहरू खाने, अलिकति बिहान हिँडेकोले गर्दाखेरि खाजा अलिक पेट पोलिरहेछ, नखाएर हाम्रो विशेष गन्तव्य भनेको चाहिँ सौरे। ल फाइनली गाइसहरू हामी चाहिँ 6 नम्बर बुधबारे प्रवेश गऱ्यौँ। अघि हेर्दै गरेको बजार चाहिँ अहिले हामी आइपुग्यौँ। एकदमै नयाँ ट्र्याक छ, बाटो एकदमै ठुलो खुलेको बाटो यस्तो छ। यो चाहिँ बजार आज चाहिँ एकदम खुल्ला छ। 6 नम्बर बुधबारे बजार गाइसहरू। हाट बजार लाग्दा चाहिँ यो सबै यो बाटोको दायाँ बायाँ सबै कुरा बजार हुने हो, बेच्ने कुरा हुन्छ। आज चाहिँ अब छैन, आज चाहिँ सोमबार, यहाँ चाहिँ बुधबार लाग्छ। ल गाइसहरू आजको बजार चाहिँ यस्तो छ, सुनसान छ। बजार हुँदाखेरि चाहिँ यो ठाउँ बजार लाग्ने। खाजा बन्छ भाइ, खाजा बन्छ। अङ्कल त्यता कि यता हो? यता आउनु र यतासम्म सर, यहीँ खाउँ, यहीँ छ। ल हामी चाहिँ खाजा खाने भयौँ, खाजा खाएर मात्रै अगाडि बढ्ने। आहा फाइनली गाइसहरू हामी चाहिँ यहाँ 6 नम्बर बुधबारेमा खाजा पनि खाइयो, सुकुटीसँग चाउमिन खाइयो, अनि चिया पनि खाइयो, समोसा पनि खाइयो। अनि त्यहाँदेखि चाहिँ अब हामी उता सौरेतिर लाग्यौँ। आज हामी निकै नै ढिलो भएको, हिँडाइ नै ढिलो थियो हाम्रो। अब यहाँदेखि चाहिँ अब बाटो पनि सजिलो छ। ल यो चाहिँ गाइसहरू 6 नम्बर बुधबारेको पोखरी, विशेष भन्छ पोखरी। पहिला चाहिँ यो बाटो साह्रो दुःखले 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 हिँड्दै गरेको, अब अहिले चाहिँ यो बाटो चाहिँ पिच हुने भएको छ, एकदमै पिच हुने भएको छ। अनि यसरी यो सबलास ग्राभेलहरू गर्दैछ, साइडहरू यसरी नालीहरू पनि बन्दैछ। अनि यो बाटोले चाहिँ एकदमै पहाडी, मध्य पहाडी कि पहाडी लोकमार्ग मध्येको ता चाहिँ भेडेटारदेखि हुँदै यसरी राजारानी हुँदै के हो यो फुल हो।
फुल फुटेको हेऱ्यो नि त।
अनि यो बाटो चाहिँ अब यहाँ आयो यो 6 नम्बर बुधबारे, अनि उता चिसापानी पञ्चमी हुँदै रवि हुँदै उता इलाम पाँचथर कतातिरको राँके जोड्ने बाटो भनेर भनेको छ। यसले धेरै सुविधा ल्याएको छ। भाइहरू हाम्रो सौरेसम्मको यात्रा अझै पनि जारी छ। बाटो चाहिँ एकदमै दामी बनाइदिएर छ। यो हेर्दा चाहिँ साउदी अरेबियामा काम गर्नु पुगेको जस्तो पनि लाग्यो। यस्तै खोलेर रेलको बाटो बनाएको गाइजहरू म साउदी अरेबियामा धेरै गरिनँ, 6 वर्ष मात्रै गरेँ ल गाइजहरू। ल है गाइजहरू हामी चाहिँ यो पल्लो डाँडा हाम्रो लास्ट, आजको लास्ट हाम्रो अप्सन चाहिँ क्या दामी बनाएको रहेछ नि हो।
तिहार चाहिँ कहिले अरे?
माथि ढुङ्गा चाहिँ झऱ्यो भने त फेरि बिजोग छ नि हो।
कति मजाको यो त ढुङ्गा पनि
यहाँसम्मको यात्रा हो, हामीले पुरा गरौँ सौरे।
यहीँ हो नि होइन?
ल छिरौँ, उतै छिरौँ, तलै छिरौँ न। ल फाइनली गाइसहरू हामी चाहिँ सौरे बजार आइपुग्यौँ। सौरे डाँडा भने पनि सौरे बजार भने पनि यहाँ चाहिँ अब यो पहाडको बजार गाइजहरू यस्तै हो। के के रहेछ हामी अब हाम्रो बाइकलाई चाहिँ साइडमा राख्ने हो, साइडमा राखेर चाहिँ बजार घुम्ने हो। यत्रो पहाडमा पनि हाम्रो। ल है गाइजहरू हामी चाहिँ सौरे बजार आइपुग्यौँ। माथिको डाँडा चाहिँ लङ्के थुम्की पनि हो।